जय भोलेनाथ, जय शम्भु। विदेश गइसकेपछि मालामाल बन्न सक्ने अथवा धन कमाउन सक्ने 7 राशिहरूको बारेमा चर्चा गर्दैछु। विदेश फाप्ने राशिहरूको बारेमा। हजुरले देश विदेश जहाँबाट श्री गुरु युट्युब च्यानलको अहिले भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैले युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि थिच्न बिर्सनुहुन्न भन्ने आशा मैले लिएको छु। नेपालमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, अहिलेको परिवेश भनेको सबैभन्दा ठुलो परिवेश भनेको चाहिँ विदेशकै छ। योजना पनि त्यतैको छ, मन पनि त्यतैको छ, धारणा पनि त्यतैको छ, पढाइ पनि त्यतैको छ। त्यसैले गर्दाखेरिमा चाहिँ विदेशको बारेमा चाहिँ मलाई एउटा कुरा उठाउन मन लाग्यो। हुन त सकेसम्म सकिन्छ भने विदेश जाने नै होइन, होइन? सकिँदैन भने त जानु पर्यो, मर्नभन्दा बौलाउन निको, होइन? अब हजुरको कामलाई यदि कुनै पनि राष्ट्रले महत्त्व दिएको छ भने हजुर त्यहाँ जानै पर्छ। तर पनि म के चाहन्छु भन्दा आफ्नै देशमा बसेर केही गर्नु सबैभन्दा राम्रो हो। तर पनि परिस्थिति, ऋण, हरेक कुराहरू, महँगाई, हरेक परिस्थितिले गर्दा चाहिँ विदेश जान बाध्य पनि हुनुपर्छ। यस्ता विश्वमा केही राशिहरू छन्, 7 राशिहरू, जसलाई विदेश गइसकेपछि राम्रो फाप्ने हुन्छ। कसै कसैलाई नफाप्ला त्यो कुरा अलग कुरा हो, कसै कसैलाई नहोला त्यो कुरा अलग कुरा हो। सबैको कुरा व्यक्तिगत, हामीले यहाँनिर सबैको कुरा गर्छौँ। सबैको कुरा गर्दाखेरिमा चाहिँ कसैलाई यो राशिफल नपुग्न पनि सक्छ, तर धेरैलाई पुग्न सक्छ फेरि, होइन? त्यसैले गर्दा हामीले एउटा व्यक्तिको बारेमा बोल्न सक्दैनौँ। हजुरको मनमा के परिरहेको छ त्यो बारेमा हामीले बोल्न सक्दैनौँ, तर हजुरहरूको मनमा के परिरहेको छ, हजुरहरूको अवस्था के छ, यसको बारेमा भने हामीले अवश्य पनि जान्ने प्रयास र बुझ्ने प्रयास अवश्य पनि गरेका छौँ। यदि हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गराएर देश विदेश विवाह सम्पूर्ण कुराको बारेमा यदि जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, सिधा जोडिनुहोला, फोन नगर्नुहोला, म्यासेज छोडिदिनुहोला। समय लिएर त्यही अनुसार प्रोसेस गरेर हजुरले आफ्नो भविष्यवाणीको बारेमा जान्न सक्नुहुन्छ। तर त्यसका लागि उचित चार्ज भने लाग्नेछ, किनकि त्यो लिनु हाम्रा लागि पनि बाध्यता छ। यो कुरालाई बुझेर मात्रै हजुरहरू विशेष जोडिन सक्नुहुनेछ। र प्यारा भक्तवृन्दहरूलाई मैले के कुरा गर्न चाहन्छु त भन्दा अब कुन राशिलाई विदेश फाप्छ त, यसैको बारेमा कुरा गर्न चाहन्छु। पहिलो राशि रहनेछ जो विदेशमा गएर एकदमै लाभै लाभ प्राप्ति गर्छ, त्यो राशिको नाम हो मेष राशि। मेष राशिलाई अत्याधिक लाभ हुन्छ। मेष राशिको स्वामी मङ्गल हुन्छ। अथवा मेष राशिका व्यक्तिहरूलाई त विदेशमा जस्तै आर्मी, पुलिस, होइन, त्यस्तै खालका इन्डियन लाउरे, ब्रिटिस, यस्तै यस्तै चिजहरू के के हुन्छन्, त्यस्ता खालका चिजहरूमा चाहिँ विशेष तरिकाले राम्रो हुन्छ। किनकि मङ्गलको काम हो रक्षा गर्ने, मङ्गलको काम हो सुरो, होइन? त्यो कारणले गर्दा युद्ध यस्ता खालका चिजहरूमा चाहिँ मेष राशिलाई निकै फाप्ने हुन्छ। र हजुरहरू विदेशमा गएर अथवा आफ्नै देशमा गए पनि आर्मी पुलिसमा त लाग्न सक्नुहुन्छ, तर विदेशमा पनि एउटा देशको रक्षा गर्ने काममा हजुरहरू लागेर मजासँग धन कमाउन सक्नुहुन्छ, आयार्जन बढाउन सक्नुहुन्छ र आम्दानी हजुरले पहिलाभन्दा धेरै नै बढाउन सक्नुहुन्छ र हजुरका लागि लाभै लाभको समय आउन सक्छ र हजुरहरू मालामाल बन्न सक्ने सम्भावनामा पनि अगाडि बढ्न सक्नुहुन्छ। यो पनि हजुरका लागि निकै राम्रो कुरा छ र विदेशको लाभ हजुरका लागि भरपुर मिल्न सक्नेछ। अर्को राशि रहनेछ हजुरका लागि कर्कट। कर्कट राशिको स्वामी पनि चन्द्रमा हुन्छ। चन्द्रमाको प्रभाव भनेको चम्किनेमै हुन्छ, आनन्दकै हुन्छ, सन्तोष नै हुन्छ। अब हजुरहरू यस्तो हुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के हेर्नुपर्छ कर्कट राशिले भन्दा, कर्कट राशिले एकै ठाउँ बसेर सबै कामहरू गर्न सक्दैन, किनकि चन्द्रमाको कारणले गर्दा मन चञ्चल हुने, कतै गएर हुन्छ कि केही हुन्छ कि अरू गरेर हुन्छ कि भन्ने जहिले पनि हुन्छ। कर्कट राशिका व्यक्तिहरू धनी पनि हुन्छन्, इमान्दार पनि हुन्छन्, काम पनि राम्रै गरेका हुन्छन्, तर यिनीहरूको मनमा एउटा जहिले पनि खुल्दुली के हुन्छ त भन्दा होइन अन्त पो अलिक धेरै छ कि क्या हो भन्ने खालको हुन्छ। अब अहिलेको समयमा नेपालमा सबैभन्दा धेरै धन कमाउने भनेर विदेश गइसकेपछि त यो त मालामाल बन्छ, विदेश गएर घर बनायो, गाडी किन्यो, यस्तो गर्यो उस्तो गर्यो, यता भयो भन्ने नै सुनिन्छ। अब त्यो सुनिसकेपछि त कर्कट राशि थोरै भावनात्मक पनि हुन्छ, त्यो बाटोमा लागि नै हाल्छ। त्यो भएको कारणले गर्दा कर्कट राशिको जीवनमा पनि इमान्दारितापूर्वक यदि विदेशको यात्रा यदि तय गर्नुभएको छ सही ठाउँमा भने हजुरका लागि फाप्न सक्ने सम्भावना तीव्र गतिमा हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिलाई विदेशभन्दा देश नै फाप्ने हुन्छ, तर के काममा? सरकारी काममा। जस्तै सरकारी कर्महरूमा सरकारी जागिरहरू भयो, सरकारलाई ह्यान्डल गर्ने कामहरू भयो, राजनीतिका कामहरू भए, यस्ता कुराहरूमा त हजुरलाई नेपालमा फाप्छ। तर हजुरले यसको अलावा केही काम गर्न चाहनुहुन्छ भने हजुरका लागि फेरि विदेश अधिक मात्रामा फाप्ने हुन्छ। हजुरका लागि सूर्य भनेको एकदमै चम्काउने ग्रह पनि हो, सुरो ग्रह पनि हो, हैन, तापमान ग्रह पनि हो। त्यसले गर्दा हजुरका लागि अलिक टाढा जाने अवस्था हुन सक्छ। र अर्को कुरा हजुर अलि परिवारसँग अलि घुलमिल हुन सक्नुहुन्न, किनकि हजुरको रिस छ। त्यसले गर्दा थोरै टाढा जाँदा पारिवारिक अवस्था पनि हजुरका लागि राम्रो हुन सक्छ। कसैले भन्छ नि नजिक बस्दा हामी बुढाबुढीको साह्रै झगडा पर्छ, टाढा गरिसकेपछि पनि माया लाग्छ, के भएको भन्छ। यस्तै खालका चिजहरू हजुरको जीवनमा पनि हुन सक्छ। र जो सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवन पनि विदेश गइसकेपछि काया पलट हुन सक्छ र हजुरहरू निकै भाग्यवान बन्न सक्नुहुन्छ र हजुरलाई भाग्यमानी बन्नबाट कसैले रोक्न सक्दैन। यसै प्रकारबाट मैले अर्को राशिको बारेमा कुरा गर्नुपर्ने हुन्छ। त्यो राशिको नाम हो वृश्चिक राशि। वृश्चिक राशिका लागि त विदेशको लाभ अत्याधिक धेरै नै छ, हैन, किनकि विदेश जानु पनि पर्ने हुन्छ। अर्को कुरा वृश्चिक राशिको स्वामीको आधारमा पनि हजुरका लागि केही टाढा गएर, हैन, रक्षा गर्ने, हैन, अलि धेरै मेहनत गर्ने, धेरै कठिनपूर्ण काम गर्ने हजुरको राशि स्वामी पनि भएको कारणले गर्दा हजुरका लागि विदेशको लाभ भरपुर नै हुन्छ र आय आर्जनका लागि पनि हजुरका लागि राम्रो हुन्छ, किनकि हजुर सोकिङको मालिक हुनुहुन्छ। नेपालमा बसेर लगभग 20-30 हजार रुपियाँ कमाएर सोकिङ पुरा गर्न त सक्नुहुन्न, किनकि वृश्चिक राशिलाई त थोरै देखावटी पनि त मनपर्छ, अरूलाई देखाउन मनपर्छ, हैन। त्यो भएको कारणले गर्दा कर्कट राशिको सबैभन्दा राम्रो, सरी, वृश्चिक राशिको सबैभन्दा राम्रो समय भनेको चाहिँ विदेशमा नै बित्ने गर्छ, किनकि नाशवान चिजहरू अथवा केही चिजहरूलाई चाहिँ यो राशिले चाहिँ बढावा दिने गर्छ। र अर्को कुरा घर गाडी जग्गा जमिनहरूको सोकिङ भएको कारणले गर्दा अलि धेरै तलब भयो भने, अलि धेरै धन भयो भने हजुरका लागि त्यो चिज प्राप्ति हुन्छ र हजुरका लागि विदेश निकै नै राम्रो हुन्छ। यसै प्रकारबाट विदेश फाप्ने अर्को राशि हुन्छ, त्यो राशिको नाम रहनेछ धनु राशि। धनु राशिका लागि पनि विदेश लाभ हुन्छ, विदेशको यात्रा हजुरका लागि पनि राम्रो हुन्छ। ज्ञानी राशि हुनुहुन्छ, यद्यपि हजुरलाई देशमा पनि राम्रो हुन्छ, जस्तै धार्मिक कुराहरूमा देशमा राम्रो हुन्छ हजुरलाई, बिजनेसहरूमा देशमा राम्रो हुन्छ हजुरलाई, होइन, कसैलाई ज्ञान सिकाउने कुरामा हजुरका लागि राम्रो हुन्छ। तर विदेश पढाइ हजुरका लागि निकै राम्रो हुन्छ। ज्ञान सिक्ने कुरामा चाहिँ हजुर देश विदेश जहाँ पनि धाउन सक्नुहुन्छ, किनकि हजुरको राशिले विशेष तरिकाले ज्ञानको रूपमा प्रतिपादन गर्छ, हजुरलाई ज्ञानको रूपमा अगाडि बढाउने काम गर्छ, हजुरलाई ज्ञानी बनाउने काम गर्छ। त्यसैले गर्दा योभन्दा ठुलो विकल्प हजुरका लागि अरू केही पनि हुन सक्दैन। यसै प्रकारबाट अर्को दुई राशि रहनेछन् जो विदेशमा अत्याधिक फाप्ने गर्छ। त्यो राशि भनेको चाहिँ मकर र कुम्भ राशि नै हुने गर्छ। मकर राशिको स्वामी र कुम्भ राशिको स्वामी शनि हुनुहुन्छ। शनिको काम भनेको जहिले पनि अरूलाई न्याय दिने हुन्छ, न्याय दिने हुन्छ। त्यो भएको कारणले गर्दा हजुरले जुनसुकै क्षेत्रमा गएर काम गर्नुहुन्छ हजुरलाई न्याय मिल्ने हुन्छ। अर्को कुरा शनि हजुरको यदि अशुभ छ भने त आफ्नो देशमा हजुर बस्न पाउनु नै हुन्न, किनकि देश छोडेर बाहिर जानुपर्ने बाध्यात्मक परिस्थिति हुन्छन्। त्यो भएको कारणले गर्दा हजुरलाई राम्रो पक्षबाट र चुनौतीको पक्षबाट पनि हजुरका लागि विदेश निकै राम्रो मानिन्छ। अर्को कुरा हजुरहरू निकै सोकिङको कारक पनि हुनुहुन्छ, किनकि शनि भनेको अर्को कुरा हजुरहरू धेरै कमाउन चाहनुहुन्छ, धेरै ब्रान्डेड चिजहरू आफूले युज गर्न चाहनुहुन्छ, देखावटीमा बाँच्न चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि हजुरका लागि केही धेरै कमाउने क्षेत्रहरूमा, केही धेरै जमाउने क्षेत्रहरूमा, केही धेरै गर्ने क्षेत्रहरूमा चाहिँ हजुरका लागि विशेष तरिकाले राम्रो हुने गर्दछ। त्यो राम्रो भविष्यका लागि पनि हजुरका लागि राम्रै हुन्छ र हजुरका लागि धनधान्यको लाभ र आर्थिक समृद्धिबाट पनि हजुरका लागि विशेष लाभपूर्ण रहेको छ। त्यसैले गर्दा मकर र कुम्भ राशिका लागि पनि विदेशको यात्रा निकै लाभ हुने गर्दछ। र मैले जुन राशिहरूको बारेमा यहाँनिर भने उहाँहरूलाई त फाप्ने नै हुन्छ धेरै मात्रामा, कसै कसैलाई नफाप्ला, तर सकेसम्म आफ्नै देशमा केही गर्नुहोला। र अर्को कुरा मैले जो भनिनँ उहाँहरूलाई पनि चिनाकुण्डली हेर्दाखेरिमा कहिलेकाहीँ फापेको हुनसक्छ, विदेशको यात्रा राम्रो हुनसक्छ। राशिफल भन्दा पनि हामीले चिनाकुण्डलीको माध्यमबाट हेऱ्यौँ भने अझै 100% नै ठिक भविष्यवाणी हजुरका लागि आउनेछ। त्यसका लागि त हजुरले वाट्सएप र भाइबरमा अवश्य पनि म्यासेज गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।